नमस्कार, बेलुकी 6 बजेको प्रकृति मूल खबरमा सहकर्मी प्रेमकुमारी मगरसँगै म चेतन ओलीको तपाईलाई हार्दिक स्वागत छ। तपाई यति बेला हामीलाई दाङ र आसपासका जिल्लामा 93.4 मेगाहर्ज इन्टरनेट अनलाइन रेडियो प्रकृति.कम सँगै सल्यानको रेडियो कपुरकोट 106.7 मेगाहर्ज लगायत विभिन्न मोबाइल एप्लिकेसनबाट पनि संसारभर एकैसाथ सुनिरहनु भएको छ।
मूल खबर सुरु गरौं। अहिलेसम्म स्टुडियोमा प्राप्त प्रमुख खबर शीर्षकहरूबाट।
प्रतिनिधि सभाको पहिलो बैठक आज सम्पन्न। विभिन्न राजनैतिक दलका सांसदहरूद्वारा धारणा सार्वजनिक। एमाले सांसदद्वारा केपी ओली पक्राउको विरोधमा आपत्ति।
पूर्व प्रधानमन्त्री केपी शर्मा ओली तथा पूर्व गृहमन्त्री रमेश लेखकलाई आज बन्दी बनाइएको छ। यो गम्भीर आपत्तिको विषय छ।
निर्धक्क भएर एसईई परीक्षा दिन लुम्बिनी प्रदेशका मुख्यमन्त्री आचार्यको आग्रह। एसईईको उत्तर पुस्तिका परीक्षण पनि आजदेखि नै सुरु। दाङको घोराईमा 26 जना विद्यार्थीलाई निशुल्क साइकल वितरण।
सल्यानको कपुरकोटमा अटो दुर्घटना हुँदा 5 जना घाइते। रैथाने थारू खानाको प्रवर्धन आवश्यक। 8 महिनामा 14.5 खर्ब रेमिटेन्स भित्रियो।
र विदेश खबरमा अमेरिका इजरायल आक्रमणबाट तेहरानमा 33,000 घरमा क्षति। खेल खबरमा साफ U20 च्याम्पियनसिपको सेमिफाइनलमा नेपाल बंगलादेशसँग पराजित।
शरीर दुखाइले हैरान हुनुहुन्छ?
ढाडको नसा च्यापिएको, घुँडा दुख्ने, घुँडा खिएको, गर्दन दायाँ बायाँ गर्दा दुख्ने, हात माथि नउठ्ने, कुर्कुचा दुख्ने, मुख बाङ्गिएको, माइग्रेन, पिनास वा दाँतको दुखाइ, लिभरको समस्या वा कुनै पनि स्वास्थ्य समस्याको उपचार अब प्राकृतिक पद्धतिबाट पतञ्जलि सेवा स्टोर तुलसीपुरमा।
साथै अकुप्रेसर, अकुपञ्चर विधि सहित नशारोगको उपचार, पाइल्स, फिस्टुला, ग्यास्ट्रिक, बाथरोग, पत्थरी, उच्च तथा निम्न रक्तचापको उपचार, योग, ध्यान, प्राणायाम र आसनको निशुल्क परामर्श, आयुर्वेदिक औषधि पनि उपलब्ध छ।
आजै आउनुहोस्, दुखाइबाट मुक्ति पाउनुहोस्, प्राकृतिक उपचार नै रोज्नुहोस्। पतञ्जलि सेवा स्टोर,
तुलसीपुर 6, नेपालगञ्ज रोड, दाङ, मदन आश्रित चोकदेखि उत्तरतर्फ र मालपोत कार्यालयदेखि ठिक पश्चिमतर्फ।
दक्ष तथा अनुभवी proprietor MD acupressure therapist Shivkumar Acharya. Mobile number 9845983128। एकपटक सेवा गर्ने मौका दिनुहोला।
अब मूल खबर विस्तारमा।
लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले आजबाट सुरु भएको माध्यमिक शिक्षा परीक्षा एसईईमा सहभागी सम्पूर्ण विद्यार्थीहरूलाई डर त्रास बिना उच्च मनोबलका साथ परीक्षा दिन आग्रह गर्नुभएको छ। मुख्यमन्त्री आचार्यले परीक्षा स्वच्छ, निष्पक्ष र व्यवस्थित बनाउन सबै पक्षको भूमिका महत्त्वपूर्ण हुने उल्लेख गर्दै स्थानीय प्रशासन, स्थानीय तह, अभिभावक, विद्यालय व्यवस्थापन समिति, शिक्षक, पत्रकार र नागरिक समाजलाई आवश्यक सहयोग गर्न अपील समेत गर्नुभएको छ। यस वर्ष लुम्बिनी प्रदेशबाट नियमित तथा साधारण र प्राविधिक धारतर्फ 72,080 जना र ग्रेड वृद्धितर्फ 16,937 जना गरी जम्मा 89,017 जना परीक्षार्थी एसईई परीक्षामा सहभागी भएका छन्। परीक्षा सञ्चालनका लागि प्रदेशका 12वटै जिल्लामा 338वटा परीक्षा केन्द्र निर्धारण समेत गरिएको छ। परीक्षा व्यवस्थापनलाई प्रभावकारी बनाउन 338 केन्द्राध्यक्ष, 637 सहायक केन्द्राध्यक्ष, 4,467 निरीक्षक, 669 परीक्षा सहायक र 676 कार्यालय सहयोगी गरी जम्मा 6,787 जना जनशक्ति परिचालन गरिएको मन्त्रालयले जानकारी दिएको छ।
यसैबीच राष्ट्रिय परीक्षा बोर्डले आजदेखि सुरु भएको माध्यमिक शिक्षा परीक्षा एसईईको उत्तर पुस्तिका परीक्षण पनि आजदेखि सुरु गरेको छ। बोर्डले एसईई सञ्चालन व्यवस्थापन तथा उत्तर पुस्तिका परीक्षण निर्देशिका 2082 अनुसार उत्तर पुस्तिका परीक्षणको काम सुरु गरेको हो। परीक्षा नियन्त्रक टुकराज अधिकारीका अनुसार पहिलो दिन अनिवार्य अंग्रेजी विषयको परीक्षा सकिए लगत्तै परीक्षा केन्द्रमै उत्तर पुस्तिका परीक्षण सुरु भएको हो। केन्द्राध्यक्षको नेतृत्वमा परीक्षण हुने व्यवस्था समेत गरिएको छ। जुन विद्यालयको विद्यार्थी हो त्यही विद्यालयको शिक्षकले उत्तर पुस्तिका परीक्षण गर्न पाउँदैनन्। केन्द्रमै परीक्षण गर्न समस्या भएमा त्यही दिन उत्तर पुस्तिका शिक्षा विकास तथा समन्वय इकाइमा उठाउनु पर्ने हुन्छ, पठाउनु पर्ने हुन्छ। कुनै पनि विषयको परीक्षा भएको 3 दिनभित्र परीक्षण सक्ने र एक महिनाभित्र नतिजा सार्वजनिक गर्ने तयारी गरिएको छ। यो वर्ष देशभरका 5,12,421 जना विद्यार्थीले एसईईका लागि परीक्षा दिँदैछन्। परीक्षा 29 गतेसम्म सञ्चालन हुने भएको छ।
लुम्बिनी प्रदेश प्रमुख कृष्ण बहादुर घरतीले रैथाने थारू खानाको संरक्षण र प्रवर्धन गर्न आवश्यक रहेको बताउनु भएको छ। उहाँले चखौरा दाङको सहकार्यमा सञ्चालन भएको 3 दिने थारू परम्परागत खानाको व्यावसायिक प्रवर्धन तालिमको समापन कार्यक्रममा बोल्दै थारू परिकारको व्यवसायीकरण मार्फत संरक्षणसँगै आर्थिक समृद्धि हासिल गर्न सकिने उल्लेख गर्नुभएको हो। उहाँले थारू समुदायका परम्परागत खानाहरू स्वादका हिसाबले फरक फरक र समृद्ध हुने भएकाले अन्य समुदायले पनि यसको स्वाद लिनु लाभदायक हुने बताउनुभयो। रैथाने परिकारलाई आय आर्जनसँग जोड्दै पर्यटन प्रवर्धनमा महत्वपूर्ण योगदान पुर्याउन सकिने उहाँको भनाइ छ। यसैगरी लुम्बिनी प्रदेशका पूर्व मुख्यमन्त्री डिल्ली बहादुर चौधरीले थारू खानालाई अन्य समुदायसँग विस्तार गर्दै व्यावसायिक रूपमा विकास गर्न आवश्यक रहेको बताउनु भएको छ। यसबाट आर्थिक स्तर वृद्धि गर्ने ठूलो सम्भावना रहेको समेत उहाँले बताउनु भएको छ। उहाँले लोप हुँदै गइरहेका थारू समुदायका परम्परागत र रैथाने खानाको संरक्षणसँगै त्यसलाई व्यवसायीकरण गर्ने विषयमा आफूहरू सक्रिय रहेको समेत बताउनु भएको छ।
नयाँ सरकार बने लगत्तै मापदण्ड नपुगेका क्रसर उद्योगलाई नियमन गर्ने विषय उठ्न थालेपछि क्रसर व्यवसायमा तरंग पैदा भएको छ। दाङ क्षेत्र नम्बर 1 प्रतिनिधि सभा सदस्य देवराज पाठक सहितको एक प्रतिनिधि मण्डलले गृहमन्त्री सुदन गुरुङलाई ज्ञापन पत्र बुझाउँदै मापदण्ड विपरीत रहेका क्रसर उद्योग बन्द गर्न माग राखेको थियो। उक्त ज्ञापन पत्रपछि गृह मन्त्रालयले लुम्बिनी प्रदेशका 12वटै जिल्ला प्रशासन कार्यालयमा उक्त ज्ञापन पत्र सहितको पत्र पठाइसकेको छ। The council of Gen Z लुम्बिनीले अवैध क्रसर उद्योग बन्द गर्न माग राख्दै गृह मन्त्रालयलाई ज्ञापन पत्र बुझाएपछि मन्त्रालयले उक्त निवेदन सहितको पत्र लुम्बिनी प्रदेशका सबै जिल्ला प्रशासन कार्यालयमा पठाएको हो। साथै उक्त पत्र नेपाल प्रहरी प्रधान कार्यालय नक्साल काठमाडौँमा पनि पठाइएको छ। मन्त्रालयले उक्त पत्र पठाएको बारेमा जिल्ला प्रशासन कार्यालय दाङले पनि अध्ययन गर्ने सहायक प्रमुख जिल्ला अधिकारी सावित्रा पुनले बताउनुभयो। क्रसर उद्योगको अनुमति दर्ता तथा नियमन सम्बन्धी प्रक्रिया तथा मापदण्ड 2080 उद्योग विभागले जारी गरेको छ। तोकिएको यो मापदण्ड पालना गर्ने क्रसर उद्योग दाङमा एउटा मात्रै रहेको र बाँकी उद्योगले मापदण्ड पूरा गर्न नसकेको देखिएको छ। तुलसीपुर 2 मा रहेको भाग्यलक्ष्मी क्रसर उद्योग बाहेक अन्य उद्योग मापदण्ड विपरीत रहेको देखिएको छ। दाङमा 40वटा क्रसर उद्योग सञ्चालनमा छन्। यसभित्र पनि कोही बालुवा वासिङ प्लान्टको नाममा खोलेर क्रसिङको काम गर्ने गरेको पनि पाइएको छ। क्रसर उद्योग स्थापना गर्दा दूरीको मापदण्ड तोकिएको हुनुपर्ने हुन्छ। उक्त मापदण्डले अहिलेका क्रसर उद्योगहरू अवैध देखिएका छन्।
सल्यानको कपुरकोट गाउँपालिका 4 को किम्युचौर नजिकै अटो रिक्सा दुर्घटना हुँदा 5 जना घाइते भएका छन्। घाइते मध्ये 2 जनाको अवस्था गम्भीर रहेको जिल्ला प्रहरी कार्यालय सल्यानले जानकारी दिएको छ। आज बिहान करिब 11:15 बजेको समयमा किम्यु चौरबाट मुलपानीतर्फ जाँदै गरेको मध्य प्रदेश 03 003 स 40 15 नम्बरको अस्थायी अटो अनियन्त्रित भई सडकबाट करिब 150 मिटर तल भिरमा खसेको थियो। दुर्घटनामा चालक कपुरकोट गाउँपालिका 4 का 38 वर्षीय टीकाराम राणा, 72 वर्षीय अटोमा सवार डिलबहादुर सुनार, 38 वर्षीय सागर ऐरी, 44 वर्षीय टोपबहादुर ऐरी र भारतको उत्तर प्रदेश घर भई अहिले भाडा बिक्री गर्दै हिँड्ने 52 वर्षीय सफी अहमद घाइते हुनुभएको छ। जिल्ला प्रहरी कार्यालय सल्यानका अनुसार सुनार र अहमदको अवस्था गम्भीर रहेको छ। प्रहरी र स्थानीयको सहयोगमा घाइतेको उद्धार गरी अस्पताल पठाइएको छ। 4 जनालाई थप उपचारका लागि बाँकेको नेपालगञ्ज रिफर गरिएको प्रहरीले जानकारी दिएको छ।
गएको फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा सदस्य चुनावपछिको पहिलो अधिवेशन आज सम्पन्न भएको छ। सिंहदरबारमा रहेको निर्माणाधीन संघीय संसद भवनको बहुद्देश्य कक्षमा प्रतिनिधि सभा बैठक सम्पन्न भएको हो। राष्ट्रपति रामचन्द्र पौडेलले चैत्र 16 गते नेपालको संविधान बमोजिम मन्त्री परिषदको सिफारिसमा आजका लागि संघीय संसदको दुवै सदनको अधिवेशन आह्वान गर्नुभएको थियो। 275 सदस्यीय प्रतिनिधि सभामा रासोपाका 182, कांग्रेसका 38, एमालेका 25, नेकपाका 17, श्रम संस्कृति पार्टीका 7, राष्ट्रिय प्रजातन्त्र पार्टीका 5 र 1 स्वतन्त्र सांसद हुनुहुन्छ।
आजको संसद बैठकमा विभिन्न राजनीतिक दलका सांसदहरूले आफ्नो धारणा राख्नु भएको छ। यसै विषयमा सहकर्मी चेतन ओलीले तयार पारेको एक सामग्री।
प्रतिनिधि सभाको पहिलो बैठक आज बिहीबार दिउँसो 2 बजेका लागि बोलाइएको भए पनि 16 मिनट ढिलो गरी 2:15 बजेबाट सुरु भयो। सभामुखको नियुक्ति नभएकाले ज्येष्ठ सदस्य अर्जुन नरसिंह केसीले आजको बैठकको अध्यक्षता गर्नुभएको थियो। केसीले बैठक सुरु भएको घोषणा गरे लगत्तै विपक्षी दलका सांसदहरूले उठेर टेबल ठटाउँदै विरोध जनाए।
मान्य सदस्यजीहरू, प्रतिनिधि सभा 2082 को पहिलो अधिवेशनको पहिलो बैठकको कारबाही प्रारम्भ हुन्छ।
त्यसपछि सभाध्यक्ष केसीले सांसदहरूलाई बस्न आग्रह गर्नुभयो।
मान्य सदस्यहरूको के आपत्ति हो? आज बैठकको प्रारम्भिक दिन हो। हामीले प्रतिनिधि सभा नियमावली पारित गर्न अझै बाँकी छ। त्यसैले आजलाई शान्तपूर्ण कुनै विवाद नभइकन अगाडि चलोस् भन्ने हाम्रो छलफल पनि हो। त्यसैले म मान्य सदस्यहरूलाई आग्रह गर्छु, बसिदिउँ।
सभाध्यक्षको आग्रहपछि पनि सांसदहरूले विरोध जनाउन छोडेनन्। विरोध गर्नेहरू मुख्यतया नेकपा एमालेका सांसदहरू थिए। उनीहरूले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेपाली कांग्रेसका नेता रमेश लेखकलाई पक्राउ गरिएको विषयमा आपत्ति जनाउँदै उनीहरूको रिहाईको माग गरेका थिए। सभाध्यक्षले एमाले सांसद गुरु बराललाई बोल्न समय दिनुभयो। त्यसपछि उहाँले संविधान विपरीत गिरफ्तारी गरिएको भन्दै तत्काल ओली र लेखकलाई रिहाई गर्न माग गर्नुभयो।
मान्य सदस्यहरू बस्नु भएन, त्यसैले आफ्ना विचारको अभिव्यक्तिको थलो हो। मान्य सदस्यजीलाई 2 मिनटभित्र आफ्नो कुरा अभिव्यक्त गर्नको निम्ति म समय दिन्छु। मान्य गुरु बराल।
आज देशमा संविधानको बरखिलाफ गतिविधिहरू भइरहेका छन्। म सरकारको ध्यान आकृष्ट गर्न चाहन्छु। पूर्व प्रधानमन्त्री तथा पार्टीको अध्यक्ष केपी शर्मा ओली तथा पूर्व गृहमन्त्री तथा नेपाली कांग्रेसको नेता रमेश लेखकलाई फौजदारी कार्यविधि 181 र 82 लाई गलत ढंगले प्रयोग गरेर आज बन्दी बनाइएको छ। यो गम्भीर आपत्तिको विषय छ। यो विषयलाई लिएर देशव्यापी विरोध प्रदर्शन भइरहेको छ।
प्रतिनिधि सभा बैठकमा बोल्दै नेपाली कांग्रेसका सांसद भीष्मराज आङदेम्बेले पूर्व न्यायाधीश गौरीबहादुर कार्की नेतृत्वको जाँचबुझ आयोग र सरकारको नियतमाथि प्रश्न उठाउनुभयो। उहाँले गत भदौ 23 र 24 गतेका घटनालाई फरक फरक ढंगले व्याख्या गर्ने प्रवृत्तिको आलोचना गर्नुभयो।
भदौ 23 र 24 दुवै दिनका घटनालाई एक एक केलाउन जरुरी छ। कसैले 23 गतेको घटना देख्ने, 24 को नदेख्ने, कसैले 24 को ध्वंस देख्ने, 23 को दमन नदेख्ने, यो प्रवृत्ति एकदम गलत छ। हुँदा हुँदा सरकारले बनाएको जाँचबुझ आयोगले सम्म 23 गतेको घटनाको अनुसन्धान गर्यो, कारवाहीको सिफारिस गर्यो, तर 24 को घटनाको अनुसन्धान भ्याइएन भनेर भन्यो। यो कस्तो तरिका हो? नयाँ प्रधानमन्त्रीजीलाई श्रद्धेय सभामुखज्यू मार्फत म ध्यान आकर्षण गराउन चाहन्छु। जाँचबुझ आयोगको प्रतिवेदन स्वयं सरकारले सार्वजनिक गर्ने कि सरकारले पनि गोरखापत्र पढ्ने प्रधानमन्त्रीज्यू?
सो अवसरमा राष्ट्रिय प्रजातन्त्र पार्टीका संसदीय दलका नेता समेत रहेका सांसद ज्ञानेन्द्र शाहीले प्रदेश संरचना खारेज गर्न माग गर्नुभयो। अनावश्यक खर्च बढेको भन्दै उहाँले प्रदेश संरचना सञ्चालनका लागि वार्षिक रूपमा ठूलो रकम खर्च भइरहेकाले प्रदेश संरचना तत्काल खारेज गर्नुपर्ने, संसदमा बहुमत नपुगे आफ्नो पार्टी बहुमत पुर्याउन सहयोग गर्न तयार रहेको उहाँले बताउनुभयो।
यो पराजनीतिक दलका कार्यकर्तालाई सेटलमेन्ट गर्नका लागि ल्याइएको यो प्रदेश संरचना यही संसदबाट यही सरकारले खारेज गर्छ। यदि बहुमत पुगेन भने हामीले पनि सरकारमा थप गर्छौँ। 184 चाहिन्छ, 187 पुर्याउँछौँ। प्रदेश संरचना तत्काल खारेज गरियोस्। यो सरकारले त्यो नीति अगाडि बढाओस्। वार्षिक 1 खर्बभन्दा बढी जनताको कर आज प्रदेश संरचनाको नाममा खर्च भइरहेको छ, यो पैसा बचाइयोस्, म यही भन्न चाहन्छु।
प्रधानमन्त्री बालेन्द्र शाहको उपस्थितिमा भएको प्रतिनिधि सभाको पहिलो बैठकमा नेपाली कम्युनिस्ट पार्टीका उपाध्यक्ष समेत रहेका सांसद वर्षमान पुनले 2064 सालको निर्वाचनमा प्राप्त जनमतलाई आफ्नो पार्टीले सही रूपमा उपयोग गर्न नसकेको भन्दै चिन्ता व्यक्त गर्नुभयो। यसैगरी नेकपा एमालेका उपाध्यक्ष समेत रहेका संसदीय दलका नेता रामबहादुर थापा बादलले प्रतिनिधि सभा निर्वाचनमा हिजोका प्रमुख दलहरूको पराजयले गम्भीर शिक्षा दिएको र यो अस्थायी पराजय भएको बताउनुभयो। प्रतिनिधि सभा बैठकमा दलको तर्फबाट धारणा राख्दै नेता बादलले यस्तो कुरा बताउँदै आफूहरू इमान्दार भएर प्रतिपक्षको भूमिका निर्वाह गर्ने बताउनुभयो। यसैगरी सो अवसरमा श्रम संस्कृति पार्टीका अध्यक्ष समेत रहेका सांसद हर्क साम्पाङले एमसीसी खारेज गर्न माग गर्दै सरकारलाई समयको पनि ख्याल गर्न सचेत गराउनुभयो। यसैगरी सरकारको नेतृत्व गरिरहेको दल राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले एमाले र काङ्ग्रेसका नेताहरूको पक्राउबारे उठेको विरोधको जवाफ दिनुभएको छ। उहाँले जेनजी आन्दोलनका क्रममा ज्यान गुमाएकाहरूलाई स्मरण गर्दै न्याय पाउने पहिलो हक शहीद परिवारको भएको बताउनुभयो। राजनैतिक प्रतिशोध नभई कानुनी प्रक्रिया अनुसार कारवाही भएको दावी गर्दै उहाँले अब आस्थाका आधारमा विभेद नहुने स्पष्ट पार्नुभयो। साथै विगतमा भएका राजनीतिक नियुक्तिहरूबाट स्वैच्छिक राजीनामा दिन आग्रह गर्दै विधिको शासन पालना गर्न सबैलाई समेत आग्रह गर्नुभयो। रासोपाले प्राप्त गरेको जनमत सरकार सञ्चालनका लागि मात्रै नभई व्यवस्था र कार्यशैली परिवर्तनका लागि भएको उल्लेख गर्दै उहाँले नागरिकको आशा र आक्रोशलाई सम्मान गर्दै अघि बढ्ने प्रतिबद्धता जनाउनुभयो।
हामीलाई जनताले दिएको म्यान्डेट सिंहदरबार चलाउन होइन, सिंहदरबार बदल्न हो। हामी दिन गनेर होइन, सेकेन्ड गनेर काम गर्न चाहन्छौँ र गर्न सुरु गरिसकेका छौँ। हामीले पाएको मत समर्थनको मात्र होइन, परिवर्तनको मत हो। मैले मात्र होइन, रासोपाका हरेक माननीयले कामबाटै आफूलाई, पार्टीलाई र सरकारलाई प्रमाणित गर्नुपर्छ। हामी आफ्ना मात्र होइन, जायज छन् भने विपक्षी दलका चुनावी प्रतिबद्धताको पनि स्वामित्व लिन तयार भएर आएका छौँ। यो संसद बहसको थलो हुनेछ, प्रतिशोधको होइन। हिजो आफ्नालाई बचाउन र विपक्षीलाई फसाउन कानुन नै संशोधन गरिएको छ र अध्यादेश समेत ल्याइएको छ। त्यस्ता गलत क्रियाकलाप यथाशीघ्र सच्याइने कुरा म यो सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु। प्रतिपक्षमाथि अहंकार र प्रतिशोधको त्यो अध्याय अब दोहोरिने छैन। आस्थाका आधारमा फरक व्यवहार हुने छैन। अब अन्यायपूर्वक विधि नै मिचेर सुन्न मन लागेका कुरा नसुनौ भनेर कसैको माइक काटिने छैन।
समग्रमा प्रतिनिधि सभाको पहिलो बैठकमै देखिएको विवाद र मत भिन्नताले आगामी दिनमा संसद थप चुनौतीपूर्ण बन्ने संकेत गरेको छ। अब दलहरूबीच सहकारी र जिम्मेवार भूमिकाले नै जनताको अपेक्षा पूरा हुन्छ या हुँदैन भन्नेमा सबैको ध्यान केन्द्रित भएको छ।
यसैबीच गृहमन्त्री सुदन गुरुङले प्रतिनिधि सभाको बैठकमा 3वटा अध्यादेश पेश गर्नुभएको छ। फागुन 21 गतेको प्रतिनिधि सभाको निर्वाचनपछि आज बसेको प्रतिनिधि सभाको पहिलो बैठकमा गृहमन्त्री गुरुङले मतदाता नामावली, प्रतिनिधि सभा सदस्य र नेपाल विशेष सेवा सम्बन्धी अध्यादेश पेश गर्नुभएको हो।
तपाई अहिले बेलुकी 6 बजेको प्रकृति मूल खबर सुनिरहनु भएको छ। खबरको सिलसिला जारी नै छ, रेडियो सुन्दै गर्नुहोला।
ए मिरा, के भयो? बिहानै घर बाहिर झोक्राएर बसिरहेकी छेस त, रातभरि सुतिनस् क्या हो?
कहाँ सुत्नु, मच्छरले सुत्नै दिँदैन, हैरान बनाइसक्यो टोकेर।
हजुर, के तपाईको पनि यस्तै समस्या त छैन? यदि त्यसो हो भने अब चिन्ता लिनु पर्दैन। लामखुट्टेको टोकाइबाट सुरक्षित रहन र कुनै पनि झन्झट बिना सजिलै प्रयोग गर्न सकिने स्ट्यान्ड झोल प्रसुन ट्रेडर्समा उपलब्ध छ। यति मात्रै होइन, नयाँ वर्षको अवसरमा विशेष छुटका साथ विभिन्न प्रकारका झोल, स्कुल ड्रेस, साडी, धोती, कुर्ता सुरुवाल लगायत सबै प्रकारका काँचो कपडाहरू सुपथ मूल्यमा बिक्री वितरण भइरहेको छ। प्रसुन ट्रेडर्स, तुलसीपुर 5, वीरेन्द्र चोक, गणेश डेरीको छेउमा। Proprietor Prasun Ojha, phone number 082 520 947।
एकपटक सेवा गर्ने मौका दिनुहोस्।
खुसीको खबर, तुलसीपुरमा नै पहिलो पटक निसन्तान तथा महिला प्रजनन सेवाका लागि अनुभवी तथा विशेषज्ञ डाक्टर सिरिसिया पोखरेल, डाक्टर शेखर थापा र डाक्टर सोमनाथ भण्डारीको विशेषज्ञ समूहद्वारा दैनिक रूपमा सेवा उपलब्ध भइरहेको छ।
उपलब्ध सेवाहरू: निसन्तान स्त्री तथा प्रसुति, गर्भ तुहिने तथा गर्भ नबस्ने सम्बन्धी उपचार र परामर्श, पाठेघर तथा स्तन क्यान्सरको स्क्रिनिङ, उपचार र परामर्श, IUI IVF सेवा, महिनावारी गडबडी तथा धेरै रगत बग्ने, तल्लो पेट दुख्ने, सेतो पानी बग्ने सम्बन्धी उपचार र परामर्श, अमेरिकन प्रविधिद्वारा पाठेघरको घाउ र संक्रमणको सेकाई थेरापी सेवा, साथै एक्सरे, भिडियो एक्सरे, अत्याधुनिक ल्याब र फार्मेसी सेवा।
थप जानकारीका लागि श्री निसन्तान तथा महिला स्वास्थ्य केन्द्र, तुलसीपुर 5, ग लाइन, दाङ। मोबाइल नम्बर 9762253231।
दृढ संकल्प, निश्चित सफलता। श्री निसन्तान तथा महिला स्वास्थ्य केन्द्र, सधैँ तपाईको साथमा।
विश्रामपछि प्रकृति मूल खबरमा तपाईलाई फेरि स्वागत छ। अब बाँकी खबर।
दाङको घोराई महानगरपालिका 15 काठेकोलह स्थित सरस्वती माध्यमिक विद्यालयमा अध्ययनरत 26 जना छात्रालाई निशुल्क रूपमा साइकल वितरण गरिएको छ। टाढा घर भएका छात्रालाई पढ्नका लागि विद्यालय आवत जावतमा सहजताका लागि जेन्टा क्लब काठमाडौँ, रण अम्बिका शाह सेवा गुठी नेपाल र तारा ओरिएन्टल संस्थाको सहयोगमा सरस्वती माध्यमिक विद्यालय काठेकोलहमा कक्षा 6 देखि 9 कक्षासम्म अध्ययनरत छात्राहरूलाई निशुल्क रूपमा साइकल वितरण गरिएको हो। विद्यालयदेखि टाढा घर भएका विद्यार्थीलाई नियमित समयमै विद्यालयमा उपस्थित गराउन 26 जना छात्राहरूलाई साइकल वितरण गरिएको विद्यालयका सहायक प्रधानाध्यापक प्रकाश डाँगीले जानकारी दिनुभएको छ।
सुर्खेतकी 16 वर्षीय किशोरी इनिसा विकको शव परिवारले बुझेको प्रहरीले बताएको छ। दोषीलाई कारवाहीको माग गर्दै आन्दोलित भएका पीड़ित परिवारले घटना भएको 27 दिनपछि इनिसाको शव बुझेको जिल्ला प्रहरी कार्यालय सुर्खेतले जनाएको छ। इनिसाको शव कर्णाली प्रदेश अस्पताल सुर्खेतमा राखिएको थियो। विकको बलात्कार र हत्या प्रकरणमा 4 जना अभियुक्तलाई पूर्वपक्षका लागि बाल सुधार गृहमा पठाउन जिल्ला अदालतले मंगलबार आदेश दिएसँगै परिवारले शव लैजान मानेको हो। ट्युसन पढ्न बिहानै निस्किएकी इनिसा गत फागुन 23 गते बिहान वीरेन्द्रनगर नगरपालिका स्थित जनजागरण सामुदायिक वनमा मृत अवस्थामा फेला परेकी थिइन्।
चालु आर्थिक वर्ष 2082-83 को पहिलो 8 महिनामा नेपाल भित्रिने विप्रेषण रेमिट्यान्स आप्रवाहमा उल्लेख्य रूपमा सुधार देखिएको छ। नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको फागुन मसान्तसम्मको तथ्याङ्क अनुसार विप्रेषण आप्रवाह 37.7% वृद्धि भई 14 खर्ब 49 अर्ब 65 करोड रुपियाँ पुगेको छ। अघिल्लो वर्षको सोही अवधिमा विप्रेषण आप्रवाह जम्मा 9.5% मात्रै बढेको थियो। 2082 फागुन महिनामा मात्रै 188 अर्ब 64 करोड रुपियाँ विप्रेषण नेपाल भित्रिएको छ।
मूल खबरमा अब केही संक्षिप्त खबर। विभिन्न माध्यमबाट कम्बोडिया पुगेका थप 8 जना नेपालीको उद्धार गरिएको छ।
चालु आर्थिक वर्ष 2082-83 को पहिलो 8 महिनामा नेपालको वैदेशिक व्यापार घाटा 11.2% वृद्धि भई 10 खर्ब 98 अर्ब 14 करोड रुपियाँ पुगेको छ।
ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालयले विद्युत खरिद सम्झौता PPA र विद्युत उत्पादन अनुमति पत्रहरूको विस्तृत अध्ययन तथा समीक्षा गर्न दुईवटा उच्चस्तरीय समिति गठन गरेको छ।
जिल्ला प्रहरी कार्यालय सुर्खेतले कामको प्रलोभन देखाई पैसा माग्ने 16 जना बिचौलियालाई पक्राउ गरेको छ। यातायात व्यवस्था कार्यालय सुर्खेतबाट 10 महिला र मालपोत कार्यालय सुर्खेतबाट 6 पुरुष गरी 16 बिचौलियालाई पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय सुर्खेतका डीएसपी मोहन जङ बुट थापाले जानकारी दिनुभएको छ।
यसैगरी मालपोत कार्यालय भरतपुरमा सेवाग्राहीलाई दुःख दिने र अनधिकृत रूपमा कार्य सम्पादनमा अवरोध पुर्याउने 16 जना बिचौलियालाई प्रहरीले नियन्त्रणमा लिएको छ।
प्रहरीले सम्पत्ति शुद्धिकरण सम्बन्धी अनुसन्धानका लागि व्यवसायी दीपक भट्टलाई पक्राउ गरेको छ। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको टोलीले आज बिहानै काठमाडौँको गैरी धारा क्षेत्रबाट उनलाई पक्राउ गरेको ब्युरोका एसएसपी शिवकुमार श्रेष्ठले जानकारी दिनुभएको छ।
स्थानीय सरकारले खाद्य अधिकारलाई प्राथमिकता दिनुपर्ने सरकारवालाहरूले बताएका छन्।
सरकार भएकाहरूले बालश्रम मुक्त गर्न स्थानीय तहको भूमिका महत्त्वपूर्ण हुनेमा जोड दिएका छन्।
प्रहरी महानिरीक्षक दानबहादुर कार्कीले परिवर्तनको महसुस हुने गरी उच्च मनोबलका साथ सेवामा जुट्न आग्रह गर्नुभएको छ।
आज भएको एससी परीक्षामा मोबाइलमा प्रश्नपत्र भेटिएपछि एकजना परीक्षार्थीलाई प्रहरीले पक्राउ गरेको छ।
मूल खबरमा अब विदेश खबर। अमेरिका र इजरायलले इरानमाथि गरेको आक्रमणमा राजधानी तेहरानमा हालसम्म करिब 33,000 घरमा क्षति पुगेको अधिकारीहरूले बताएका छन्। तेहरान महानगरपालिकाका प्रवक्ता अब्दुल मोहम्मद खानीका अनुसार आवासीय भवनहरूमा भएको क्षति सामान्यदेखि गम्भीर स्तरसम्मको रहेको छ।
र मूल खबरको अन्तमा खेल खबर। साफ U20 championship semifinal खेलमा नेपाल बङ्गलादेशसँग पराजित भएको छ। मालदिप्सको मालेमा रहेको नेसनल स्टेडियममा हिजो भएको खेलमा नेपाल बङ्गलादेशसँग 1-0 गोलले पराजित भएको हो। जितसँगै बङ्गलादेश लगातार तेस्रो पटक फाइनलमा पुगेको छ। नेपाल सन् 2025 को सेमिफाइनलमा पनि बङ्गलादेशसँगै पराजित भएको थियो। हिजो भएको अर्को सेमिफाइनल खेलमा भारतले भुटानलाई 5-0 गोलले हराएको छ। अब फाइनलमा भारत र बङ्गलादेश खेल्ने भएका छन्। फाइनल खेल भोलि राति हुने भएको छ।
यिनै खबरसँगै हामी प्रकृति मूल खबरको पुच्छारमा आइपुगेका छौँ। बिदा हुनु अघि अहिले प्रसारण गरिएका प्रमुख खबरका शीर्षकहरू फेरि एकपटक।
प्रतिनिधि सभाको पहिलो बैठक आज सम्पन्न। विभिन्न राजनीतिक दलका सांसदहरूद्वारा धारणा सार्वजनिक। एमाले सांसदद्वारा केपी ओली पक्राउको विरोधमा आपत्ति।
निरोधक भएर एससी परीक्षा दिन लुम्बिनी प्रदेशका मुख्यमन्त्री आचार्यको आग्रह। एससीको उत्तर पुस्तिका परीक्षण पनि आजैदेखि सुरु। दाङको घोराईमा 26 जना विद्यार्थीलाई निशुल्क साइकल वितरण।
सल्यानको कपुरकोटमा अटो दुर्घटना हुँदा 5 जना घाइते। रैथाने थारू खानाको प्रवर्धन आवश्यक। 8 महिनामा 14.5 खर्ब रेमिट्यान्स भित्रियो।
र विदेश खबरमा अमेरिका इजरायल आक्रमणबाट तेहरानमा 33,000 घरमा क्षति। खेल खबरमा साफ विश्व च्याम्पियनसिपको सेमिफाइनलमा नेपाल बंगलादेशसँग पराजित।
हवस् त बेलुकी 6 बजेको प्रकृति मूल खबर सकियो। रेडियो प्रकृतिका प्राविधिक रोमा पुन र रेडियो कपुरकोट सल्यानका प्राविधिक प्राप्ति विशीलाई धन्यवाद दिँदै सहकर्मी प्रेमकुमारी मगरसँगै म चेतन ओली पनि बिदा हुन्छौँ। नमस्कार।
नमस्कार।